नमस्ते साथीहरू, हजुरलाई स्वागत छ। आज विजया दशमी, हामी 9 दिनसम्म विभिन्न देवीहरूको पूजा गर्दै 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 आएर आज फाइनली हाम्रो विजया दशमीको दिन आएको छ। सबैजनालाई ह्याप्पी विजया दशमी। जुन जुन ठाउँमा जस्तो जस्तो अवस्थामा हुनुहुन्छ राम्रोसँग दशैं मनाउनुहोला। भगवान दुर्गा माताले हजुरहरू सम्पूर्णको मनोकामनाहरू पुरा गर्नुहुन्छ, निरोगी राख्नुहुन्छ भन्दै म हजुरहरूलाई अब देवीहरूको दर्शन गराउनेछु। साथीहरू, अब हामी गुजेश्वरी देवीको दर्शन गर्न जाउँ। गुजेश्वरी देवीको दर्शन गर्नको लागि हामी गुजेश्वरीको पुल क्रस गरेर जाँदैछौँ। मैले हजुरहरूलाई दर्शन गराउने छु। थोरै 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 गुजेश्वरी, भद्रकाली, ज्ञानेश्वर, कालिका स्थान दर्शन गराउनेछु म हजुरहरूलाई। हजुरहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूलाई यति ठाउँ आइसक्नु भएको छ भने भइहाल्यो, यति आउन पाउनु भएको छैन भने यही भिडियोको मार्फतबाट हजुरहरूले दसैँको दिन देवीहरूको दर्शन गर्नुहोला। कति साथीहरू त मेरो सब्सक्राइबर साथीहरू त बाहिरबाट हुनुहुन्छ, यही भिडियो हेरेर हजुरहरूले दर्शन गर्नुहोला है त नि। अब हामी गुजेश्वरी जाउँ है दर्शन गर्नलाई। हामी गुजेश्वरीमा धेरै नै लाइन थियो। ल हेर्नु त गुजेश्वरी, ल है ल जाउँ है गुजेश्वरीमा। यसरी हामी हात धोएर जान्छौँ है। फर्स्टमा हामीले बाहिरबाट गएको फोहोरहरू हुन्छ के हुन्छ चोखोको लागि हामी यसरी हात धुन्छौँ। पहिला हामी यसरी हात धोएर अब हामी मन्दिर प्रवेश गर्छौँ है। खुट्टा पनि थोरै वास गर्छौँ, होइन भने हात धुन्छौँ जाउँछौँ। अब हामी लाइन बस्न सकिन्छ सक्छन्, धेरै प्याक छ, त्यसैले म चाहिँ बाहिरबाट दर्शन गर्ने भनेर धेरै मन्दिर जान्छु, म बाहिरबाट सरर दर्शन गर्छु भन्दै म चाहिँ गएको थिएँ। ल हेर्नुहोस् त गुजेश्वरी माको प्रवेशद्वार। अब हामी यसरी जान्छौँ। गुजेश्वरीबाट हामी सुरु गरेका छौँ। हजुरहरू पनि दर्शन गर्नुहोस् होला है। एकदमै भिड थियो। हामी यो नवमीको दिन मैले बनाएको भिडियो हो। हजुरहरूलाई म दशमीको दिन देवीहरूको दर्शन गर्नुहोस् भनेर राखेको छ। ल हेर्नु त, सबैजना दर्शन गर्नुहोस् होला। कोही फर्किँदै हुनुहुन्छ, सबैजनाले दर्शन गर्नुहोला। आफ्नो आफ्नो कहाँ कहाँ हुनुहुन्छ गुजेश्वरी देवीको दर्शन गर्नु सबैजना है। हजुरहरू को कोजना आउनु भएको छ, शक्तिको पीठ हुनुहुन्छ गुजेश्वरी माता। गुजेश्वरी माताको माथिको यो चाहिँ माथिको त्रिशूल टाइपको माताको हेर्नुहोस् त कस्तो राम्रो छ, कस्तो राम्रो डिजाइन छ। मालाई दर्शन गर्नलाई सबैजनाले गुजेश्वरी मन्दिर, मैले माथि थम्बनेल राख्न लगाएको यस्तो भयो कि के लेख्न लगाएको त्यस्तो भयो कि। ल सबैजना लाइन बसेर दर्शन गर्दै हुनुहुन्छ, कोही बाहिरैबाट घुमिराख्नु भएको छ होइन। ल हेर्नु त, सबैजनाले दर्शन गर्नुहोला। जहाँ जहाँ हुनुहुन्छ, जस्तो जस्तो अवस्थामा हुनुहुन्छ सबैजनाले दर्शन गर्नुहोस् है साथीहरू। गुजेश्वरी माको दर्शन गर्नुहोला। सबैजनालाई ह्याप्पी विजया दशमी। सबैजनाको दिन सुखमय बितोस्। म दर्शन अब यतापट्टि राइट साइडबाट घुमेर लेफ्ट साइडतिर आइसकेको छु म। लाइन धेरै नै ठुलो भन्दा पनि ठिकैको थियो लाइन, तर लाइन चाहिँ म बसिनँ। धेरै मन्दिरहरू दर्शन गर्छु भनेर म चाहिँ लाइन बसिनँ, त्यसैले म बाहिरबाट सरर घुमेँ होइन। अनि बाहिरबाट भगवान्को दर्शन गरेँ। हेर्नुहोस् त कस्तो राम्रो, सबैजना लाइनमा बसेर दर्शन गरिराख्नु भएको छ। बाहिरबाट पनि दर्शन गर्ने उत्तिकै हुनुहुन्छ। हजुरहरू पनि मजासँग दर्शन गर्नुहोस् होला। कहाँ कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ भन्नुहोला। सबैजनालाई ह्याप्पी विजया दशमी। हजुरहरूको यो वर्ष अरू अरू वर्ष नबनेको कामहरू यो वर्ष सबै सक्सेस होस्। अब चाहिँ फाइनली म दर्शन गरेर फर्किसकेको छु। अब चाहिँ हामी ज्ञानेश्वर, यो ज्ञानेश्वर के भन्छ भगवानको दर्शन गर्नुहोस्। अब हजुरहरू, म ज्ञानेश्वरको पनि थोरै क्लिप लिएको थिएँ। यहाँ पनि खाली थियो, बाहिर टिका राख्नु भएको थियो, म गरेँ। अब हामी यहाँबाट नक्साल भगवतीको दर्शन पनि गऱ्यौँ है। नक्साल भगवतीको दर्शन पनि गर्नुहोला साथीहरू। हामी ज्ञानेश्वर, गुजेश्वरी, ज्ञानेश्वर हुँदै नक्साल भगवतीको दर्शन गराउन आइपुगेँ म। नक्साल भगवतीमा त धेरै प्याक थियो, मैले पनि यहाँ दर्शन गरेको छु। सबैजनाले दर्शन गर्नुहोला है। नक्साल भगवतीको सबैजनाले दर्शन गर्नुहोला। नक्साल भगवतीमा माले हजुरहरूको मनोकामनाहरू सबै पुरा गर्नुहुनेछ। सबैजना दर्शन गर्नुहोला है। मनको कामनाहरू माग्नुहोला। सबैजनाको मनको कामनाहरू पुरा गरिदिनुहोस् भगवान् है। अनि हामी यहाँ नक्साल भगवती दर्शन गर्दैछौँ। हजुरहरू पनि दर्शन गर्नुहोला। मैले देवीहरूको दर्शन गरेको छु, 5 देवीहरूको हजुरहरूलाई पनि घुमाउँदैछु है म देवीहरूको दर्शन गरेर। अब हामी फाइनली यहाँ पनि धेरै बेर त बसेनौँ, हामी यहाँ पनि 15-20 मिनट 25 मिनट जति बसेर दर्शन गरेर त्यहाँको भजन कीर्तनहरू एकैछिन सुनेर अनि त्यसपछि फेरि हामी निस्केको छौँ। म एकै दिन धेरै देवीहरूको दर्शन गरेको थिएँ, त्यसैले चाहिँ म धेरै बेरसम्म बसिनँ, लाइन बसिनँ म कहीँ पनि। यसपालि चाहिँ म कतै पनि लाइन नबस्ने, सरर सरर बाहिरबाट देवी माताहरूको दर्शन गर्दै हिँड्ने भनेर चाहिँ म यतिर नक्साल भगवतीको दर्शन गरेँ। यहाँ तल हेर्नु न कस्तो राम्रो, यहाँ पनि जल अर्पण गर्ने ठाउँ रहेछ, साह्रै राम्रो छ। हेर्नुहोस् त हजुरहरू, म त पहिला पनि गइरहेको छु, हजुरहरू यति जानु भएको छैन भने हेर्नुहोला। अब काठमाडौँमै हुने, यहीँ नै नेपालमै हुने त जानुभएको होला, कामको सिलसिलामा देश विदेश हुने दाजुभाइ दिदीबहिनीहरू जान पाउनु भएको छैन होला, यहीँबाट दर्शन गर्नु है साथीहरू सबैजनाले। ल हेर्नुहोस् त, अब म फेरि फाइनली अब यता हजुरहरूलाई कालिका स्थानको पनि थोरै क्लिप, यहाँ कालिका स्थान आइपुगेँ म फाइनली। हेर्नुहोस् त, कालिका स्थान पनि एकदमै निट एन्ड क्लिन, कालिका माताको मन्दिर पनि निट एन्ड क्लिन छ। म यहाँ घन्टी बजाएर मनको कामनाहरू, देशमा शान्ति, अझै राम्रोसँग शान्ति छाओस्, कसैलाई दुःख नहोस् भनेर मैले यहाँ घन्टी बजाएर कालिका मासँग पनि मैले सबैको शान्तिको लागि कामना गरेँ। कालिका माको दर्शन गर्नुहोला कालिका स्थानमा। म कालिका स्थान पनि हजुरहरूलाई पुर्याइसकेको छु साथीहरू। ल है, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ हजुरहरू सम्पूर्णले सम्पूर्ण माताहरूको भगवानहरूको दर्शन गर्नुहोस् होला। म हजुरहरूको मनको कामना पुरा होस्। फाइनल्ली म यहाँ कालिका स्थानमा दर्शन गरेर भद्रकाली पुगिसकेको छु साथीहरू। ल हेर्नुहोस् त, भद्रकाली माले पनि हजुरहरूको दर्शन, हजुरहरूलाई सुख शान्ति दिनुहुन्छ। भद्रकाली माको दर्शन गरौँ। भद्रकालीमा चाहिँ धेरै नै भिड थियो, त्यसैले म सर एक राउन्ड घुमेर अलि टाढैबाट मैले हजुरहरूलाई भिडियो क्लिप देखाएको छु साथीहरू। हेर्नुहोस् त, ल है, ल है, भद्रकाली माले पनि हजुरहरूको मनको कामनाहरू पुरा गर्दै गर्नुहोस्। हजुरहरू कहाँ कहाँदेखि मेरो भिडियो हेर्नुहुन्छ सबैजनालाई धन्यवाद भन्दै हजुरको यो वर्षको विजया दशमी सुख शान्तिमय बितोस्, अब अहिलेसम्म नबनेका कामहरू सक्सेस होस्, घर परिवारमा सबैलाई राम्रो होस् भन्दै आजको भिडियोबाट म यहीँ बिदा लिन चाहन्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। बाई साथीहरू, ह्याप्पी विजया दशमी।